पुरुषले प्रविधिमा आइसक्यो एआईको जमाना, पुरुषले मात्र होइन महिलाले पनि सक्छन् कमाउन। हिंसा सहेर मात्र होइन कुकार्यसँग लडेर डटेर शिखर रमाउन। धन्यवाद कार्यक्रम सञ्चालकज्यू। आज मिति 2081 साल मङ्सिर 18 गते एसटी शितलादेवी माध्यमिक विद्यालयमा भइरहेको कार्यक्रमका सभाध्यक्ष महोदय, प्रमुख अतिथि, अतिथिज्यू, विशिष्ट अतिथिज्यू, निष्पक्ष रूपमा जुनको ज्योति र घामको किरण छुट्याउन बस्नुभएका निर्णायक मण्डल, विभिन्न विद्यालयबाट पाल्नुभएका शिक्षक शिक्षिकाज्यू, मसँग घुँडा दसी कमर कसेर प्रतिस्पर्धा खेलका रूपमा आउनुभएका मेरा प्यारा प्यारा मित्रहरूमा सर्वप्रथम त स्वीकार्नुहोस्, म श्री कालिका देवी माध्यमिक विद्यालयमा कक्षा 10 मा अध्ययनरत छात्रा अनुजा खड्काको तर्फबाट न्यानो नमस्कार। आज यस वक्तृत्व कलामा भाग लिन पाउँदा आफूले आफूलाई ज्यादा भाग्यशाली ठानेको छु। मेरो वक्तृत्व कलाको शीर्षक रहेको छ लैङ्गिक हिंसा न्यूनीकरणका लागि बालबालिकाको भूमिका। सर्वप्रथम त सगरमाथाको उचाइमा पुग्नुभन्दा पहिले त्यसको उचाइ जान्न आवश्यक हुन्छ अनि कुनै पनि विषयवस्तुमा प्रवेश गर्नु अघि म त्यसको परिचय दिन सान्दर्भिक ठान्दछु। सभापति महोदय, लिङ्गका आधारमा शारीरिक, मानसिक, सामाजिक, आर्थिक तथा यौनिक रूपमा असर पर्ने गरी हुने हिंसालाई नै लैङ्गिक हिंसा भनिन्छ। स्रोत साधन, अवसर, जिम्मेवारी महिलालाई घरमा मात्र सीमित राख्नु, महिलाको कामको उचित मूल्याङ्कन नगरिनु जस्ता हिंसालाई पनि लैङ्गिक हिंसा भनिन्छ। साथै लैङ्गिक हिंसा समानता कानुनबाट तथा लैङ्गिक हिंसा अन्त्य गर्ने सम्बन्धमा केही नेपाली ऐन 2071 अनुसार लैङ्गिक हिंसा भन्नाले सार्वजनिक वा निजी जीवनमा कसैप्रति शारीरिक, मानसिक पीडाजन्य वा मानसिक क्षति वा पीडा पुर्याउने कार्य हो र सो शब्दले लैङ्गिक आधारमा हुने वा हुन सक्ने कुनै प्रकारको अपमानजन्य, पीडाजन्य, धम्कीपूर्ण व्यवहार, करकाप र दबावका रूपमा महिलालाई स्वतन्त्रताको उपभोग गर्नबाट वञ्चित गराउँछ भने त्यसलाई पनि लैङ्गिक हिंसा भनिन्छ। घरेलु हिंसा, दाइजो प्रथा, अन्धविश्वास र छाउपडी प्रथा जस्ता कुकार्य हिंसाहरू यस अन्तर्गत पर्दछन्। सभाध्यक्ष महोदय, आज विश्व 21औं शताब्दीमा प्रवेश गरिसक्दा पनि सतीले सरापेको हाम्रो देश नेपालमा लैङ्गिक हिंसाका घटनाहरू जड गाडेर बसेका छन्। त्यस्तै अहिलेका वर्तमान समाजमा हेर्ने हो भने महिलाहरू पुरुषभन्दा बढी शोषित र पीडित छन्। तथ्याङ्ककै आधारमा 71% महिलाहरू लैङ्गिक हिंसाको शिकार बनिसकेका छन्। त्यसमा पनि घरेलु हिंसा अत्यन्तै व्यापक रहेको छ। निर्मला पन्त, अभिसान ठाकुरी अहिले मिडियामा आएको दाइजो प्रथा सम्बन्धी नेहा चौधरीको घटनाले सबैलाई समाप्त बनाएको छ। यी त प्रतिनिधि पात्र मात्र हुन्। मानिसमा लैङ्गिक हिंसा अत्यन्त निकट व्यक्तिहरूबाट घट्ने भएका कारण कतिपय लाखौँ पीडितहरूले यसको घटनाको बारेमा खुलेर कुरा गर्न नसकेको अवस्था छ। अशिक्षा, चेतनाको कमी, भेदभाव, अन्धविश्वास जस्ता कारणहरूले गर्दा पनि हाम्रो समाजमा र लैङ्गिकताका आधारमा दिन प्रतिदिन हिंसा बढिरहेको छ, जसले गर्दा हामी एक असभ्य समाजका नागरिक भएर चिनिन बाध्य भएका छन्। सभाध्यक्ष महोदय, लैङ्गिक हिंसाको अर्को मुख्य कारण हो वैदेशिक रोजगार। श्रीमान विदेश भएका श्रीमतीहरू परपुरुषसँग बोल्दा हिँड्दा समाजले नराम्रो दृष्टिकोणले हेरेर कुरा गर्ने चलन पनि धेरै मात्रामा रहेको छ भने कति ठाउँमा चाहिँ पुरुष पीडित छन्। आफू विदेश कमाउन गएको बेलामा श्रीमतीहरूले परपुरुषसँग नाजायज सम्बन्ध स्थापित गरेको पनि धेरै घटना छ भने यसको अर्को मुख्य कारण हो आर्थिक पक्ष। जब एउटा महिला जन्मेपछि बिहे अघि अभिभावकको, बिहेपछि श्रीमान र विद्वान भएपछि छोराको कमाइ र निर्भरमा संरक्षणमा रहने प्रवृत्तिले पनि उनीहरूमा अघि बढ्न सकिरहेका छैनन्। सभाध्यक्ष महोदय, यसै गरी बालबालिका भनेका देशका कर्णधार हुन्। भोलि गएर देश चलाउने भनेकै बालबालिका हुन्। बालबालिका त काँचो माटो हुन्, जसलाई जे सिकायो त्यही सिक्छन्। लैङ्गिक हिंसा सम्बन्धी बालबालिकाहरूले पढेका हुन्छन्, जानेका हुन्छन्, तर अफसोस कतिपय विद्यालय क्षेत्रमा रहेका बालबालिकाहरूले लैङ्गिक हिंसा के हो भनेर पनि जानेका हुँदैनन्। सभाध्यक्ष महोदय, आज म जब एउटा विद्यालयमा पढ्न जान्छु तब एउटा बालिका वा बालक एउटा घाँसको भारी बोकेर हिँडिरहेका देख्छु, तर यसमा के बालबालिकाहरूले पढ्न पाएका छन्? छैनन्। यिनीहरूलाई पनि शिक्षामा समेटेर उनीहरूलाई लैङ्गिक हिंसा सम्बन्धी न्यूनीकरणको उपायहरू सल्लाह सुझाव दिन सकिन्छ। यसै गरी लैङ्गिक हिंसा न्यूनीकरणका लागि बालबालिकाको अत्यन्त भूमिका रहेको छ। लैङ्गिक हिंसा सम्बन्धमा बालबालिकाले आफ्नो परिवार तथा समाजमा भएका व्यक्तिहरूलाई बुझाउनका निम्ति टिभी, रेडियो, सञ्जाल, पत्र पत्रिकाको माध्यमबाट बुझाउन सकिन्छन्। त्यस्तै सडक नाटक, किताबी ज्ञानमा आधारमा सम्झाइ बुझाइ र उनीहरूको ठोस अवसरको विशेष रूपमा जानकारी गराई पनि बुझाउन सक्छन्। लैङ्गिक हिंसा।